Everyone, good morning and namaste. Welcome back to my YouTube channel, Urmila Shrestha guys. आज चाहिँ म पम्प बोकेर खेतमा आइसकेको छु। आज पनि अब खेतमा जहिले पनि आइराख्नु पर्ने हुन्छ हेर्नको लागि, पानी हेर्नको लागि। भ्वाङ पर्छ मुसाले खनेर, भ्वाङ पारेर केही छैन। यस्तो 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 भ्वाङ पार्छ अनि पानी पनि छैन रहेछ। पानी भएको जति सबै मुसाले भ्वाङ पारेर सब चुहिएको रहेछ। अब है घाँस आउँछ, यसरी पानी जम्न दिँदैन भ्वाङ परेर। अनि घाँस नआउने औषधि चाहिँ हाल्न पर्यो भनेर हामी बुढाबुढी आएका छौँ हाम्रो खेततिर आज गाइज। यस्तो छ अहिलेको अवस्था। पानी परिहाल्यो भने औषधि हालेको पनि काम लाग्दैन होला पो, बगाइहाल्छ सबै। के गर्ने के नगर्ने केही सोच्नै सक्दैन हौ साथीहरू। कहिले त भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म भन्दै अब एकछिन यहाँ पम्पमा पानी हाल्नुपर्ने हुन्छ, औषधि हाल्नुपर्ने हुन्छ है त गाइस। यस्तो यस्तो भ्वाङ हुन्छ है यहाँ चाहिँ। यस्तो भ्वाङ परेपछि अनि सब पानी जति सर्लक्क तल्लो गरामा अनि माथिल्लो गरामा चाहिँ पानी नै हुँदैन, यस्तो सुकेर बसेको छ खेत। पानी नभएपछि फेरि यो एक्लै धानलाई नहुने रहेछ। घाँस ठाडो परिसक्यो, यो पिटपिटे घाँसले त अति नै गर्छ। ढुङ्गा हाल्नुपर्छ भने मुसालाई, यो मुसालाई के गर्नु, टालिसक्यो, भ्वाङ टालिसक्यो। अब यत्रो यहाँ सोरेको गहिरो भए माटो चाहिँ कहाँबाट राख्ने त अब? भ्वाङ टाल्यो, भ्वाङ टाल्यो। भोलि फेरि त्यस्तै गर्ने हो कि? यतातिर नि खन्या छ यो। ल बुढाको आइडिया, यहाँ पानी काठले छेकेर ल यता पानी आउँदैन अरे लु। भ्वाङ परेपछि उताबाट पानी आयो नि बगिहाल्छ।
यहाँ अग्लो गहिरो छ नि त। औषध हालिसकिस्?
छैन।
के गर्नु लाग्यो?
हाल्नु न तपाईँले,
ए।
म त साथी मात्र आएको नि, हाल्नु। अब त्यो खाल्टो चाहिँ खाल्टो खाल्टै।
के गर्ने, पानी लगाएर हाल्ने कि यत्तिकै हालिदिने सुन्नलाई?
यसरी पम्पमा औषधि हाल्दै घाँस नआउने। यति धेरै घाँस आउँछ, यति धेरै, आमामामा उखाल्नै सक्दैन। अनि औषधि हाल्यो घाँस आउँदैन। यसो अलिअलि गोड्ने टाइम भएपछि अलिअलि सामा चाहिँ मर्दैन रहेछ यो औषधिले। फेरि सामा के हो त्यो, के भन्छ अर्को घाँस सामा जस्तै, त्यो घाँसहरू चाहिँ नमर्ने रहेछ। अनि त्यही उखाल्यो सजिलो हुन्छ, नत्र त घाँस आएर हैरान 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 गर्छ। अहिले चाहिँ हामी यता आइसक्यौँ आमापट्टिको भागमा, आमाको खेतमा।
यो चाहिँ जिउने भाग हो के साथीहरू, भन्छ नि गाउँतिर त जिउने भाग छुट्याउने भन्ने हुन्छ। अनि हाम्रो चाहिँ 3 दाजुभाइ छौँ के, मेरो बुढाको 3 दाजुभाइ हुनुहुन्छ, 3 दाजुभाइ। अनि आमा चाहिँ हामीसँगै बस्नुहुन्छ, खाना खानुहुन्छ भयो नि। अनि आमाको भाग भनेर पहिलादेखि नै बोल्ने गरेको यो खेत। अनि यतापट्टि औषधि हाल्दै हुनुहुन्छ मेरो बुढाले नि, यता पनि। 3 दाजुभाइलाई भाग लाउँदा यति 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 गर्दा त थोरै थोरै छ है साथीहरू। हाम्रो चाहिँ खेत धेरै त छैन, अलिअलि तरकारी खान, भात खान, धान चामल तरकारी सरकारी खानको लागि चाहिँ पुग्दो छ, जति चाहिँदो पुग्दो नै छ। बुढो औषधि हालेर आउनुहुन्छ। पानी पऱ्यो भने चाहिँ फेरि पानीले बगायो भने चाहिँ औषधिले काम गर्दैन भन्छ। अब जे हुन्छ हुन्छ होइन त साथीहरू, के गर्नु त, अब प्रकृतिसँग मान्छेले केही गर्न सक्दैन, भगवान्सँग। पानी पऱ्यो भने यहाँ चाहिँ माइला दाईको भाग कमाउन दिनुभएको छ, उहाँहरू काठमाडौँ बस्नुहुन्छ। यो चाहिँ खाना खानु जानुभयो कि रोप्दा रोप्दै यस्तो घाँस ठाडो ठाडो ठाडै परिरहेछ, यति रोपेछन्। उहाँदेखि यति चाहिँ रोपेछ। अनि सायद खाना खान जानुभएको हुनुपर्छ। रोप्दा रोप्दै बिउ त टन्नै रहेछ, अहिले आएर रोप्छन् होला। गाइजी म त यहाँ धान रोप्न आएँ फेरि। मेरो छिमेकी दिदीको, जेठानी दिदीको धान रोपाइ सकिएकै छैन। अनि यहाँ मलाई धान रोप्न बोलाउनु भयो आज। आनन्दले सुत्छु अब खेतमा औषधि हालेर आएको, अब मजाले सुत्छु भनेर लाएँ त धान रोप्न आउन रे। सुत्ने बेलामा हेर्नु त दिउँसो 2 बजे। अनि म यहाँ धान रोप्न आएको। यहाँ पनि यत्रो बिउ काटिसक्नु पर्ने हुन्छ है, सट्ट लगाएर बिउ काटेर अनि त्यहाँनिर धान रोप्न लानुपर्ने हुन्छ। गाइस भिडियो हेर्दै गर्नुहोला।
हाल्न नि सजिलो थियो है दिदी?
मान्छेले धानलाई हाल्न पर्दैन।
सजिलो थियो। यो त धेरै सामान छ।
हेर्नु नि दिदी, यो कमिला कति। ए यहाँ चाहिँ मन्सुरी लाउने रहेछ फलानु दिदी।
हाम्रा दिदी बहिनीहरू रमाइलो हुन्छ मेलामा आउन नि।
है धानको बिउ काट्न रमाइलो हुन्छ।
दुइटै मिसाएर हाल।
ठिकठाकै बनाऊ है।
के को यो चाहिँ हाल्ने गेडा हाल्ने रे।
सेतो मल छैन भने कि एक्लैलाई
रोप्न जानुपर्ने छ, धेरै ठुल्ठुलो गर्छ।
काहीँ एक्लै रोप्नु छ, कहिले मन्सुरी चाहिँ मन्सुरी रोप्नु
भन्नु त भन्नु, के के भन्ने?
भनिदेऊ रे त तिमीले उठेर किरण काई भनिदिने एकचोटि।
छ। ल है दिदीबहिनी हो,
ल है दिदी बहिनी रूपा रानी हो, रूपा रानी हो। ए बाउसी राम्ररी होला।
बाउसी बाउ टोक्यो भने केले टोक्यो, केले टोक्यो? बाउसी बाउहरू हो।
के मलाई पनि त हो नि।
अम्ला पनि कस्तो टोकिदिएर गयो।
कस्तो टोक्यो मलाई?
टोक्यो भने सबै बारी टोक्दियो।
कत्रो कमिलाले टोक्या तपाईँलाई?
अँ भने कालो कमिला रहेछ यहाँ
त्यो ठुलो कमिला कि
यो खेत चाहिँ खासमा कसको हो बोल्नु न, खेत कसको यो?
यो खेत
होइन, घरबेटीले केही बोल्नु पर्यो कि यहाँ?
जिम्बाल बाको छोरो भाइको।
हाम्रो घरबेटीले केही बोल्नु पर्यो कि? बोल्नु त अलिकति।
ल बोल त बोल घरबेटी।
आज रोपाइ छ गाइस।
हेलो गाइस, म त भोलि 14 गते रोप्नु भनेको गाइस। अब पानी सुक्ने भयो, त्यही पनि अब बिउ राखेको बेला परेको गाइस।
14 गते रोप्ने होइन को 15 गते रोप्दा भन न।
अनि त्यही भएर आज
15 गते हो र आज 14 गते।
14 गते नै रोप्ने भयौँ गाइस। हेर्नु होला सबैले।
14 गते हो।
भोलि रोप्ने भनेर प्लान गरेको, डेट लिएको, आजै
14 गते भट्कियो।
डेट 14 गते रोप्ने होइन, 15 गते रोप्यो भन न।
डेट फेल भयो, 14 गते रोप्ने भइयो दिदीहरूको धान।
उर्मिला 14 गते रोप्ने भने 15 गते रोप्ने पऱ्यो। भोलि 14 गते रोप्ने भनेको थियो, आज 14 गते रोप्ने हो।
आज 15 गते नै रोप्ने भयो। यतिको रमाइलो चाहिँ हुनुपर्छ है।
उता राख्ने हो, यता
लोभी रहेछ डाँडेहरू।
अब सकिँदा लाग्यो।
उसलाई यहाँ चाहिने नै होइन।
लोभी डाँडे,
ओहो, के अरे अरे बिउ काट्या हो, बिउ काट्या रोप्नलाई।
लोभी डाँडेहरू रे के भन्ने चाहिँ कसलाई भनेको?
जसले लौडार गर्छ उसैलाई भनेको गाई।
बिजोग रमाइलो हुन्छ त नि।
तपाईँहरूले कति हँसायो गाई भने त गाई रे गाई, गाई भैँसी।
काट्या म त ताइतिनलाई हालिनँ नि त मल।
मैले नि हालेको छैन भने आलुको बोट त्यत्रो कुहिएर
के गर्दैन।
ल गाइज, गाई ल भन।
ल गाई, हाम्रो क्यामेराम्यान गाई कुरो बुझ्ने नबुझेर हतार पतार बकलीमा मोबाइल राख।
अनि गाई भैँसी बाख्रा सबै भन्नुपर्छ अरे।
अनि
गाई भनेको गाई बाख्रा सबै भन्नुपर्छ अरे।
मैले रिपाले गाई गाई भने मैले त गाई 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 भने
गाई भनेर सुने।
के भने गाई गाई भने
गाउँका नपढे मान्छेले गाई भन्न नजानेर गाई भैँसी भने है।
नजाने। अब भर्खर भर्खर पढ्नु जाने छौँ अब।
पढ्न जाने
बडो कक्षा पढे होइन भयो भन्थ्यो नि कसले हो?
मैले
हामी सब अहिले
पुरा कक्षा त सबैले पढ्यो हो नि,
हुँदैन।
पहिला है, पहिला मम्मीहरूको पालामा त सबैले पढे त हो नि, प्रौढ कक्षा
आउँदैन हो नि। पुरानो कक्षा पढ्यो त हो नि।
काबु
अब बुढी हुँदै गयो, बिर्स्यो हो।
कक्षा पढेर अनि नाम लेख्न सिकाए त हो नि पहिला पहिला मम्मीहरूले।
अनि अहिले बिर्सिसक्यो त्यही पनि।
पहिला पहिला छोरीलाई पढाउने चलन छैन भन्थ्यो।
नाम लेख्ने, गाउँ लेख्ने सबै।
पानी छोरीलाई पढाउने चाँडै पहिला जान्छ चिठी लिएर भन्यो, पठाउनु भन्थ्यो, पढाउनु।
ए खोल्न जाउँ न कस्तो राम्रो हो भन्थ्यो।
किन?
मुन्दाइ दिलमा राख त।
ए तेरिका भर भएको नि त।
त्यता जाने ठाउँ छ त अहिले?
पैसा त मैले तिर्नुपर्छ क्या त पैसा। ए ऊ
आमा पूजा गरेर
खुवाएर राखेको पूजा गर्दाखेरि भेटी छुँदै राख्दै जाने यसो देखाएर।
हाम्रो चाहिँ यहाँ धान रोप्दाखेरि, धान सुरुमा रोप्दा होइन, यसरी पूजा गर्ने पनि चलन छ है साथीहरू। यसरी
भेटी चढाउने चलन पनि छ है साथीहरू।
भेटी पनि चढाउँछ, तर भेटी चढाएको आफै पुजारी आफै भेटी लिएर के किनेर लाने हो त्यो भेटीले?
तेल बनाएन होइन।
तेल किनेर।
हिजो तरकारी लग्यो, हिजोको भेटीले, आजको भेटीले तेल लाने, भोलिको भेटीले मसला लाने हो।
अस्तिको भेटीले मैले तरकारी किनेर लगेँ, अस्ति त मैले टिपेको थिएँ।
के अरे धान खोला आज टिप्न पाएन।
ल
अलि राम्ररी भट्याउनु द्या, चरो मुसो के नलागोस् धानमा भनेर।
मेरो त्यसलाई पैसा लाउनु
तर म चाहिँ के लाग्ने ए छैन है।
ल
कहिले अनि दिन्छ
देउताले खुवाइदिएछ भन।
500 रुपियाँ चढाउनु भएछ त नि।
कहाँ 500 हुनु
20 रुपियाँ
ल अब
होइन?
भगवान्लाई
यो गरा र यो गरा रोप्ने
20 होइन?
हो
हामी।
अनि
तल
ल ए धान रोपाइ यहाँ आइपुग्यो। रोप्नु रोप्नु खुरु खुरु। यहाँ त ढिलो रोप्छ हौ, लुसुङ लुसुङ। हाम्रो माइततिर त ए छम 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 रोपेर हिँड्छ।
लुसुङ लुसुङ रहेछ यहाँ त, लुसुङ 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 जुम्रा मारे जस्तो छ। त्यहाँ हेर न यहाँ।
धान रोपाइ के यहाँको ढिलो भने के
अन्त हेर्दा खुबासीको मान्छे झन् छिटो हुन्छ।
हो?
यहाँ किटिने मान्छे छिटो कसैले पनि रोप्छ। अन्त कस्तो सुन्छ? ए फेरि नआउनु दिदी।
बोल न ओइ, बोल साथीहरू।
खै असारे गीत सित गाउनु छैन।
आउँदैन के।
पहिला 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 कस्तो गीत गाउँथ्यो नि असारे, अहिले त है।
गाउँछ नि। असारे हिलो सारी निलो निलो
अनि
खेतरो बेरा छुपु छुपु बोतल ती डिला किन छड्या हो?
ल यता तार्नु यता
लो
म त निहुरेपछि बाबु हेर्नु चलानै छैन।
तेरिका त्यो बोतल लिन कहाँबाट जाने हो अब?
अघि नै भनेको
टिकटक बनाउने भन्नुहुन्छ हाम्रो काकी। कति रहर लाग्यो काकीलाई, खै टिकटक बनाऊ भनेको त।
यसरी नाच भन्नु न, नाच भन्नु न काकीलाई।
नाच्नु काकी ल गीत गाउँदै।
दुई मुठा हातमा लिनु त काकी, दुईटा हातमा दिए एकचोटि।
टिकटक बनाउने कसरी खोइ।
माथि हात लानु त।
ल।
भएको छैन, अझै नाच्नु एकचोटि।
कति रमाइलो हुन्छ। नाच्नु भयो काकीले, टिकटक बनाउनु भयो ल। लु है, मलाई चाहिँ फेरि त चाहिँ भिडियो मात्र बनाउँछस्, धान रोप्न आएको मान्छे भन्ला।
म पनि।
म नि रोप्नु पर्यो नि, के गर्नु, गाह्रो छ फेरि।
गाह्रो छ गाइस, साथीभाइ सब मिल्न परेको।
अनि ओ धान रोपाइ सिद्धियो अब है। सबैजना घर घरमा हो आमै?
ओहो, घर घरमा त हो त, अब वन जानु भएन।
ल रह नानी।
घरै जाने हो।
कति राम्रो देखा है।
आमैलाई कति राम्री।
कति राम्रो देखा ल।
मोबाइल 6 मुठा।
राम्री नै हुनुहुन्छ त।
7 मुठा।
म त बुढ भइसकेँ।
छैन। ल गाइस, अब चाहिँ हामी घर जान्छौँ, धान रोपाइसक्यो, 6 बज्न लागेको छ। थकाइ लाएर चिया खानलाई धान रोपाइसकेर टासक टुसुक बस्दैछन् बाटोमा आँगनमा साथीहरू। यस्तै छन् यहाँ छोरीहरू छ दुईटा, यी भर्खर भर्खर के अरे भर्खर भर्खर जापान र युकेबाट आएको यी छोरीहरू साथीहरू। यी नाइट ड्रेस त्यो त आफ्नै ऊ हो, केही हुन्न, आफ्नो आफ्नो इच्छा। कोहीले राति लाउँछ, कोहीले दिउँसै लाएर हिँड्छ, कोही हामी त बजारतिरै लाएर हिँड्छ। अझ म त नाइट ड्रेस न साइड ड्रेस भन्दै साथीहरू आज अब धान रोपाइ पनि सक्यो भन्दै आजको भिडियो के कस्तो लाग्छ, अहिलेसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
नमस्ते।
अनि त्यसपछि भन।
Please do subscribe guys. Hope you guys like it. यस्तै हो भिलेज लाइफ लाउनुहोस्।
हामी चाहिँ चिया बिस्कुट खाँदैछौँ भन्दै आजको भिडियो यही इन्ड गर्न चाहन्छु। Bye bye YouTube family, lots of love, सबलाई धेरै धेरै माया, बाई बाई। यस्तै छ गाउँ।